मर्निङ है सबैजनालाई। अनि आज चाहिँ म अब ड्युटी हिँड्न लागेको होइन। मामाको चाहिँ दुई दिन काम गरिसक्नु भयो, अब चाहिँ म जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब ड्युटी हिँडेको हल्का यतासम्म चाहिँ अब त्यहीँबाट ट्याक्सी चल्ने भने हल्का महँगो पर्छ होइन। त्यही भएर चाहिँ अलिकति यता आएर होइन, अब टाइम पनि छ, त्यही भएर चाहिँ अलिकति यता आएर चाहिँ अब बसै चढिदिउँ भनेर हिँडेको। अब ट्याक्सीलाई भाडा दिने भाडा चाहिँ कति 27 रुपियाँ लाग्छ यहाँको, लगभग नेपाली लगभग 700-800 रुपियाँ लाग्छ होइन। त्यो कम्पनीले दिन्छ दिन चाहिँ, तर चाहिँ यहाँ सिटी बसहरूले लोकल बसहरूले चाहिँ 2.5 रुपियाँमा लगिदिन्छ क्या। अनि त्यो 2.5 रुपियाँमा गइयो भने होइन, केही इन्कम भयो भने त गर्न सकियो नि त, आफूलाई अब यताउति चाहिने सामानहरू किन्न सकिन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ यता आइदिएको। अब हिँड के अरे त्यही सिटी बसमा जाने गएर टिकट काटेर। अनि रह्यो कुरा अर्को, तपाईँहरूले होइन धेरैको कमेन्ट हेरेँ मैले होइन, रिप्लाई दिन पाइनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। किनभने चाहिँ मेरो ड्युटी मा थिएँ होइन, बिजी थिएँ, त्यही भएर चाहिँ म तपाईँहरूलाई कमेन्ट रिप्लाई दिन नसके नि मोस्टली कमेन्टहरू हेरेर त्यसैको बारेमा एउटा भिडियो बनाइदिइरहेको हुन्छु होइन, बनाइदिने छु होइन। त्यही भएर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। रोमानियाको बारेमा अल भनिदिन्छु मैले, सानोदेखि ठुलो कुरासम्म, अरूले जस्तो होइन त्यस्तो ढाँट्न छिप्न केही गराउन आउँदैन मलाई होइन, जे हो रियालिटी त्यही भनिदिन्छु म। त्यही भएर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु, लाइक सेयर र साथीहरू जति पनि रोमानिया आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो पुऱ्याइदिनु होला होइन। अनि तपाईँहरूको चाहिँ एकदम मोस्टली कमेन्ट भनेको दाइ, तपाईँ कुन मेन पावरबाट जानुभएको र अनि नेपालमा सबभन्दा के अरे राम्रो मेन पावर चाहिँ कुन छ दाइ भनिदिनु पऱ्यो भनेर सबै धेरैजनाको मैले कमेन्टहरू हेरेको सबैमा धेरै जसो त्यही आएको छ होइन। तपाईँहरूलाई मैले के भन्छु भने नेपालको मेन पावर चाहिँ होइन एउटा पनि राम्रो छैन क्या। अब तपाईँहरूले चाहिँ फेरि अब आफू गयो राम्रो भनेन अरूलाई चाहिँ भन्नु होला होइन, नेपालको सब दलहरू मात्रै हो कि। किनभने चाहिँ तपाईँहरूको एउटा मेन पावरले होइन, अब मेन रोमानिया आउन खास लाग्ने लागत भनेको 70,000 भनेको छ भन्न चाहिँ, तर चाहिँ कम्तीमा नि यताउति गरेर उनीहरूले हामीलाई 4 लाख 3.5 लाखमा होइन त्यतिमा पठाउने यिनीहरूलाई बबाल फाइदा हुन्छ क्या। तर चाहिँ यिनीहरूले 7 लाख 8 लाख रुपियाँ लिइरहेछ क्या। त्यही भएर चाहिँ मेन पावर चाहिँ एउटा पनि गतिलो छैन होइन, म यहाँको पनि गतिलो होइन होइन। अब डाइरेक्ट सार्वजनिक गर्न त मिल्दैन, उहाँहरूको पनि बिजनेस होला होइन, तर ठिकै छ होइन। अब यहाँसम्म आइयो, अब उहाँहरूको कृपाले अब उहाँहरूले एकदम राम्रो तरिकाले जे जस्तो भयो नि होइन, यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद छ उहाँहरूलाई होइन। अनि उहाँहरूलाई धन्यवाद छ। अनि त्यसपछि चाहिँ तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनु होला, राम्रो मेन पावर अब राम्रो त कुनै पनि छैन, मैले तपाईँहरूलाई भनिसकेँ। अब धेरै जसोले अहिलेको समयमा एकदम रोमानिया पठाउन एकदम टाइम लगाउने, त्यसपछि चाहिँ पैसा पनि सुरुमै लिने, काम हुँदैछ भन्ने यत्तिकै मान्छेलाई झुलाइदिने गरिरहेछ होइन। अनि यति पठाउन लाग्यो भने नि वर्क पर्मिट चाहिँ फेकहरू निकालिदिने होइन, एउटा कम्पनीको वर्क पर्मिट निकालिदिने, फेरि यहाँ आएपछि चाहिँ काम चाहिँ अर्को कम्पनीमा लगाइदिने, त्यस्तो भइरहेछ। त्यही भएर चाहिँ तपाईँहरू एकदम बुझेर आउनु होला, धेरै पैसा नदिनु होला। 8-9 लाख रुपियाँ भनिरहेछ सेन्जनको नाममा लुटिरहेछ तपाईँहरूलाई। अब के गर्ने, दिनै पऱ्यो, नेपालमा बसेर नि केही काम छैन होइन। अब जसै जान्छु कमाउन जान्छु भनेर आएर नि यहाँ ऋण तिर्नलाई चाहिँ 1 वर्ष लागिहाल्छ। त्यही भएर चाहिँ एकदम बुझेर सकेसम्म थोरै पैसामा आउने कोसिस गर्नु होला। नेपालको चाहिँ मेन पावर एउटा पनि उ छैन। अब तपाईँहरू चाहिँ जे जस्तो भयो नि होइन, जे जस्तो भयो नि तपाईँहरू अब होइन, अब अहिले त मैले मेन पावरमा सोधेको त्यस्तो साह्रै डिमान्ड छैन होइन। त्यस्तो अब आएर जे काम पऱ्यो नि गर्छु होइन, तपाईँसँग राम्रै स्किल छ भने त त्यही अनुसारको काम मिलाइदिनुहुन्छ। तर चाहिँ तपाईँसँग स्किल छैन भने चाहिँ तपाईँहरू चाहिँ जे काम नि गर्नुपर्छ युरोपमा। मैले यो गाउँमा यो काम गरेको, मैले रेस्टुरेन्टमा यो गरेको, म्यानेजर गरेको, वेटर गरेको भनेर यहाँ त्यो काम पाउनुहुन्न। किनभने चाहिँ यहाँ चाहिँ इङ्ग्लिस चल्दैन, यहीँको रोमानियन भाषा बोल्नुपर्छ। त्यो भाषा जिरो हो हामी होइन, केही आउँदैन हामीलाई। यदि रोमानिया आउँदै हुनुहुन्छ भने बेसिक ल्याङ्ग्वेज चाहिँ यहाँको सिकेर आउनु होला, नत्र दुःख पाउनुहुन्छ। इङ्ग्लिस चल्दैन, कोही कोही फाटाफुटु बोल्छ, नत्र चाहिँ धेरै जसो यहाँ रोमानिया नै चल्छ है। त्यही भएर चाहिँ आफू आउँदै हुनुहुन्छ भने चाहिँ बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्। अनि म एउटा कुरा रह्यो, तपाईँ कुन मेन पावरबाट जानुभएको भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। त्यसको चाहिँ म चाहिँ अहिले मेन पावरको चाहिँ पब्लिस गर्दिनँ, किनभने चाहिँ तपाईँहरू यदि आउन चाहनुहुन्छ भने चाहिँ म आएको मेन पावरबाट चाहिँ काम चाहिँ होइन 100मा 95% जस्तै हो, तर एक वर्ष चाहिँ टुक्रुकै लाग्छ त्यो चाहिँ होइन।
एक वर्ष चाहिँ लाग्छ। यहाँ चाहिँ जे काम नि गर्छु भन्ने तरिकाले हुनुहुन्छ भने चाहिँ त्यो मेनपावर चाहिँ बेस्ट नै लाग्यो मलाई। किनभने चाहिँ त्यस्तो अरूले जस्तो सुरुमै धेरै पैसा नि माग्नुहुन्न उहाँहरूले, 50,000 चाहिँ माग्नुहुन्छ सुरुमा अफर लेटर आएपछि। त्यसपछि चाहिँ अनि सिधै उड्ने बेलामा भिसा आएपछि चाहिँ अब बिचबिचमा त अब पुलिस रिपोर्टको पैसाहरू होइन 1500 2000 त्यस्तो अब भइहाल्छ होइन। नत्र चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ मलाई मेरो फेसबुकमा प्रवास रिमाल छ नाम, त्यसमा मलाई सर्च नेपालीमा छ, तपाईँहरूले चाहिँ सर्च गरेर मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यहाँको भनिदिन्छु डिटेल होइन, यस्तो यस्तो हो भनेर सबै म तपाईँलाई भनिदिन्छु। अनि तपाईँहरू आउनै चाहनुहुन्छ भने चाहिँ त्यो मेन पावरबाट आउनुभयो भने चाहिँ एक वर्ष काम चाहिँ ढुक्क हुन्छ होइन। अब भिसा रिजेक्ट त अब त्यो हामीले आएको कम्पनी मेन पावरबाट चाहिँ भिसा रिजेक्ट भनेको चाहिँ 100 जनामा 5-7 जनाको मात्रै हुन्छ, नत्र चाहिँ 90 जनाको चाहिँ भिसा लाग्छ। कम तपाईँको चाहिँ कम्पनी चाहिँ तपाईँले जुन अरू पर्मिट छ त्यो पर्दैन। तपाईँले चाहिँ के जान्नुभएको छ त्यही अनुसारले यहाँ चाहिँ सिटीमा काम मिलाइसक्नुहुन्छ उहाँहरूले, अनि आएर चाहिँ त्यही काम गर्ने हो होइन। त्यही हो आजको अपडेट चाहिँ, मैले त्यही हल्का तपाईँहरूलाई इन्फर्मेसन दिउँ भनेर हो। मेनपावर चाहिँ नेपालको कुनै पनि छैन, सबै चोर मेन पावरै हो हुन चाहिँ। तर जे होस् अब जे जस्तो भयो नि अब आउनै पऱ्यो होइन। अब काम गर्नलाई अब नेपालमा बसेर केही छैन, यहाँ आउनै पर्ने हुन्छ। त्यही भएर चाहिँ ठिकै छ। अब के गर्ने त होइन, आउनु परेपछि जसै जतितिर नै आउनु पऱ्यो होइन। ठिकै छ साथीहरू, आजको इन्फर्मेसन चाहिँ त्यही थियो होइन। अब चाहिँ म ड्युटी जानुपर्छ, यहाँ बस चढ्नुपर्ने हुन्छ। फेरि सी you next vlog होइन। त्यतिसम्मको लागि चाहिँ जय श्रीराम, जय नेपाल है।